नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
माओवादी केन्द्रको स्थायी कमिटी बैठक आजदेखि सुरु। पार्टी हित विपरीत जथाभावी नबोल्न शर्मालाई दाहालको निर्देशन। एकीकृत समाजवादी विभाजनको संघारमा सम्मानित नेता खनाललाई राजीनामा दिन अध्यक्ष नेपालको निर्देशन। नेपालको दाबी, खनालले पार्टीमा रहने नैतिकता गुमाइसके। लागु औषध नियन्त्रण ब्युरोलाई छुट्टै विभाग अन्तर्गत अघि बढाउन लागि गृहमन्त्रीको भनाई। लागु औषध मुक्त मुलुक बनाउन सरकारले निर्मम ढङ्गबाट काम गरिरहेको दावी। अमेरिकी राष्ट्रपतिद्वारा भारत सहित 90वटा मुलुकमाथि थपिएको कर आजदेखि कार्यान्वयनमा। चीनसँग भने 12 अगस्तदेखि सम्झौताको समयसीमा लम्ब्याउने सहमति। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि समिति बनाउने खेलकुद मन्त्रीको तयारी। सकेसम्म छिटो प्रतियोगिता सम्पन्न गर्न तयार रहेको दावी। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आजदेखि सुरु भएको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा एजेन्डा प्रस्तुत गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माको पछिल्लो गतिविधिबारे असन्तुष्टि पोखेका छन्। अध्यक्ष प्रचण्डले स्वार्थ समूह विघटन गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। अध्यक्ष प्रचण्डले राखेको एजेन्डामाथि शनिबारदेखि नेताहरूले धारणा राख्ने तय भएको छ। 4 दिनसम्म चल्ने बैठकमा मध्य पहाडी जागरण अभियानलाई निरन्तरता दिनेबारे समेत छलफल गर्ने एजेन्डा तय भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी संघको पार्टी एकताका विषयमा साथै केन्द्रीय समितिको मिति तय गर्ने लगायतका बारेमा समेत छलफल हुनेछ। नेकपा माओवादी केन्द्रको आन्तरिक शक्ति संघर्षले गम्भीर मोड लिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको शक्ति संघर्ष छताछुल्ल भएसँगै माओवादीमा विग्रह आउन सक्ने आकलन समेत सुरु भएको छ। माओवादीमा नयाँ नेतृत्व आवश्यक रहेको शर्मा पक्षधरको निष्कर्ष छ। तर अध्यक्ष प्रचण्ड भने यसअघि नै बोल्ने छुट दिएको भन्दै आफूसँग सिंगौरी नखेल्न चेतावनी समेत दिँदै आएका थिए। शुक्रबारदेखि सुरु भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा समेत यो विषयले प्रवेश पाएको छ। एक रिपोर्ट।
नेकपा माओवादीका दोस्रो तहका नेताहरूमध्ये उपमहासचिव समेत रहेका जनार्दन शर्माले यतिबेला अध्यक्ष पुष्पकमल दाहाललाई कडा टक्कर दिएका छन्। भावी नेतृत्वमा आफूलाई अघि सार्ने संकेतसहित शर्माले टक्कर दिएपछि मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई लगायत पार्टीबाट बाहिरिएपछि माओवादीमा अध्यक्ष प्रचण्डलाई चुनौती दिने नेता छैनन् भन्ने भाष्यलाई परिवर्तन समेत गरेका छन्। अध्यक्ष दाहालले यही साउन 7 गते नेकपाका संस्थापक महासचिव पुष्पलालको स्मृति दिवसका दिनमा शर्मालाई सिंगौरी नखेल्न चेतावनी नै दिएका थिए। तर पछिल्लो समय उपमहासचिव शर्माले पार्टीका विभिन्न कार्यक्रमहरूमा दिने अभिव्यक्तिहरू अध्यक्ष दाहालका लागि चुनौतीको विषय बन्दै गएको छ। लामो समयदेखि अध्यक्ष दाहाल र उपमहासचिव शर्मा बीचको टकराव सार्वजनिक रूपमै छताछुल्ल भएपछि पार्टीभित्र चर्चा र बहसको विषय समेत बन्दै गएको छ, जसका कारण पार्टीका नेताहरू यो प्रकरणमा मुख खोल्न सुरु गरेका छन्। केही केन्द्रीय सदस्यहरूले अहिले अध्यक्ष दाहालको विकल्प शर्मा नरहेको दावी गर्दै आएका छन्। समय आएपछि सक्षम र सही नेतृत्वको पनि खोजी हुने नेता लक्ष्मीप्रसाद चौलागाई बताउँछन्।
सबैको विश्वास सिर्जना गर्ने गरी आफ्नो समग्र क्षमता अप गर्नुहोस्। नेतृत्व कार्यकर्ता केन्द्रीय समिति अथवा भनौँ न पार्टीको फोरमबाट लिनको लागि तयार हुनुहोस्। म जीवनको उत्तरार्धमा म यसरी चाहिँ नि भनौँ न मेरो स्वास्थ्य परिवेश सबै कुराहरू यो छ, तपाईँहरू तयार हुनुहोस्। चाँडो चाँडो नेतृत्वको चाहिने आवश्यक मापदण्डहरू पुरा गर्नुहोस्। छिटो नेतृत्व लिनको निम्ति तपाईँहरू तयार हुनुहोस् भनेर बारम्बार आह्वान गर्नुभएको छ। आजको दिनमा कसैले पनि एउटा प्रचण्डको लेभलमा आएर समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सन्तुलनदेखि पार्टी जीवनभित्रको सम्पूर्ण कुरालाई व्यवस्थापन गरेर लैजाने एउटा ब्रान्डको रूपमा अर्को नेतृत्वको विकास नभइसकेको हुनाले यो बाध्यकारी परिस्थितिमा अध्यक्षले मूल नेतृत्व गर्नुभएको छ। बाँकी आकाङ्क्षा राख्ने नेतृत्वहरूले नेतृत्वका आवश्यक पर्ने सम्पूर्ण क्राइटेरियाहरू पुरा गरेर नेतृत्व लिनको निम्ति अध्यक्षले त सधैँ खुला रूपमा आह्वान गर्नुभएको छ।
पार्टीभित्र अध्यक्ष दाहाललाई चुनौती दिँदै आएका उपमहासचिव शर्मा भने रोकिने मुडमा देखिएका छैनन्। करिब 38 वर्षदेखि नेतृत्व गरिरहेका प्रचण्डलाई शर्माले कडै टक्कर दिँदा युवाहरूले पनि साथ दिएका छन्। यसले पार्टीभित्र लोकतान्त्रिक अभ्यास हुने संकेत पनि देखिएको छ। माओवादीका नेताहरूले अब शर्मालाई हलुकाका रूपमा लिन नहुने टिप्पणी गर्दै आएका छन्। त्यसो त शुक्रबारदेखि माओवादी केन्द्रको स्थायी कमिटिको बैठक समेत सुरु भइसकेको छ। स्थायी कमिटी बैठकमा जनार्दन शर्माका बारेमा अध्यक्ष पुष्पकमल दाहालले नै मुख खोलेको नेताहरूले बताएका छन्। पार्टीभित्रको आन्तरिक विषय सार्वजनिक रूपमा बोलेर नेता शर्माले गलत काम गरेको आरोप अध्यक्ष दाहालले बैठकमै लगाएका छन्। बैठकको सुरुमै राजनीतिक परिस्थितिको ब्रिफिङ गरेका अध्यक्ष दाहालले शर्मालाई जथाभावी नबोल्न समेत निर्देशन दिएका छन्। यता पूर्व सभामुख समेत रहेकी स्थायी कमिटी सदस्य ओनसरी घरती भने पार्टीले शर्माको विषय टुङ्गो लगाउने बताउँछिन्।
विषय नै यो मूल एजेन्डा होइन, हाम्रो यो नियमित बैठक हो र यो नियमित बैठकको एजेन्डाहरू अब हामीले आजको परिस्थितिमा कस्तो कस्तो कार्यक्रमहरू अगाडि बढाउने भनेर हो। यसरी चाहिँ मूल एजेन्डा नै कसै व्यक्तिलाई भनेर गरेको छैन हैन। यहाँ चाहिँ अब हरेक पार्टी जीवित रहनको लागि अन्तरसङ्घर्ष हुन्छ हैन। अहिले चाहिँ हामीले यो सङ्घर्षलाई त्यही रूपमा हेरेका छौँ र अब छलफल त अझै भइसकेको छैन, त्यसैले छलफल हुन्छ। यो त भर्खर हामी बैठक बस्दैछौँ, छलफलै भएको छैन, त्यसैले अब छलफल भइसकेपछिको कुरा हो यो। त्यसैले अहिले चाहिँ मनोमानी ढङ्गले चाहिँ यस्ता विषयहरू जो बाहिर उठेका छन् तपाईहरुले धैर्य गर्नुहोस्। हाम्रो मिटिङको त्यो चाहिँ हामी चाहिँ 3 दिनको मिटिङ हो यो, त्यसैले यो छलफल भइसकेपछि प्रवक्ताले बोल्नुहुन्छ।
गत वर्षको साउन 6 गते बसेको नेकपा माओवादीको स्थायी कमिटी बैठकमा शर्माले 14 पृष्ठको लिखित प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावको सार थियो दाहालले नेतृत्व हस्तान्तरण गर्नुपर्ने। तर पछिल्लो समय नेता शर्माले अध्यक्ष दाहालले नेतृत्व छाड्नुपर्ने बताउँदै आएका छन्। तर अध्यक्ष दाहाल निकटका नेताहरूले भने शर्मामाथि प्रहार गर्ने क्रम सुरु गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी विभाजनको डिलमा पुगेको छ। सम्मानित नेता झलनाथ खनाललाई राजीनामा दिन अध्यक्ष माधव कुमार नेपालले निर्देशन नै दिएका छन्, जसका कारण पार्टीभित्रको आन्तरिक कलह सतहमै छरपष्ट भएको हो। यता एमाले समेत नेकपा एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि नभएको आरोप लगाएको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी विभाजनको संघारमा पुगेको छ। अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि नेतृत्व छाड्न दबाव बढिरहेका बेला अहिले भने विभाजनकै अवस्थामा पुगेको हो। अध्यक्ष माधव कुमार नेपालले सम्मानित नेता झलनाथ खनाललाई राजीनामा दिन निर्देशन दिएका छन्। झलनाथ पार्टीमा रहने नैतिकता गुमाइसकेको अध्यक्ष नेपालको तर्क छ। यसअघि नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई पार्टीमा स्वागत गरेका नेपाल अहिले भने झलनाथ खनाललाई कारबाही गर्ने तयारीमा पुगेका छन्। नेता खनालले एमालेबाट विभाजन हुनु नै गलत रहेको तर्क सार्वजनिक गरेपछि खनाल नेपाल सम्बन्ध एकपटक फेरि टकरावपूर्ण अवस्थामा देखिएको हो।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। जो संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि।
त्यसो त माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र असन्तुष्टिका चाङ बढ्दै गएका छन्। नेकपा एमालेबाट विभाजन भएर बनेको यो पार्टी निर्वाचन आयोगमा दर्ता भएदेखि नै विभाजन र विद्रोहका अनेक रूपहरू देखिन थालेका थिए। पार्टी निर्माणसँगै पहिलो पटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको ओत लागेर निर्वाचनमा होमिएको यो दलले राष्ट्रिय पार्टी बन्न असफल भएसँगै नेताहरूमा वितृष्णा बढ्दै गएको थियो।
त्यसपछि पार्टी विभाजनका बेला माधव नेपाललाई साथ दिएका वरिष्ठ नेता मुकुन्द नेउपाने लगायतका नेताहरू पुनः एमालेमा नै फर्किएका थिए। त्यसपछि क्रमशः असन्तुष्टिसँगै माधवलाई साथ छाड्नेहरू बढिरहेका छन्। अझै दशौं महाधिवेशनपछि त माधवको साथ छाड्ने र निष्क्रिय बस्ने नेताहरूको संख्या उल्लेख्य छ। पार्टी विभाजनका बेला माधव नेपालको हात समाएर निर्वाचन आयोग पुगेकै रामकुमारी झाँक्रीदेखि दर्जनौं नेताहरू नेतृत्वसँग सन्तुष्ट छैनन् भने केही दिन अगाडि मात्रै पार्टीमा समाहित भएका वामदेव गौतमले समेत संगठन विभागको जिम्मेवारी नदिए यत्तिकै बस्न नसक्ने चेतावनी दिएका छन्।
काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहीको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो, एउटा जिल्ला कि दुईटा जिल्ला कि आधा जिल्ला कि एउटा पालिका कि क्षेत्र भनेको या जनवरीको सङ्गठन, सामाजिक सङ्गठन, विभाग, यी संरचनाहरू छन् जो संरचनाभित्र रहेर त्यसको जिम्मेवार भएर काम गर्ने हुन्छ।
हुन त घनश्याम भूषाल जस्तो बौद्धिक, वामदेव गौतम जस्तो कुटिल नेता भित्राएका माधव नेपालले पतञ्जलि प्रकरणको भारी बोकेर बसेका छन्। यसरी हेर्दा माधव नेतृत्वको समाजवादी पार्टीको राजनीतिक यात्रा र उद्देश्य आफ्नैभित्र असन्तुष्टि र प्रतिस्पर्धा गरेर विलय हुँदै 2058 सालको मालेको अवस्थामा नपुग्ला भन्ने अवस्था छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी विभाजन उन्मुख देखिएको छ। खास गरी शीर्ष नेताहरूका अभिव्यक्ति र उनीहरूको कार्यशैलीलाई लिएर यति बेला पार्टी नै विभाजन हुने हो कि भन्ने संशय समेत पैदा भएको छ। खास गरी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीलाई लिएर टिप्पणी नै गरेका छन्। झलनाथले एक टेलिभिजन कार्यक्रममा बोल्दै एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको टिप्पणी गरेपछि अध्यक्ष नेपालले त्यसको प्रतिवाद गरेका थिए। अध्यक्ष नेपालले उक्त अभिव्यक्ति दिएपछि सम्मानित नेता खनालले अध्यक्ष नेपालको भनाई अत्यन्तै अशोभनीय, गैर जिम्मेवार एवं तानाशाही प्रवृत्तिको भएको उल्लेख गरेका छन्।
यदि कुनै पार्टीको नेताले आफ्नै पार्टीको कुनै अर्को नेतालाई यो ढङ्गको भाषामा भन्नुपर्ने केही कुरा छ भने सार्वजनिक रूपले पत्रकार सम्मेलनबाट यो भन्ने विषय होइन। एउटा हेल्दी र रचनात्मक काम गर्ने, पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो। यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो?
सम्मानित नेता खनालले एमाले विभाजन हुनुको औचित्य पुष्टि नभएको भन्दै प्रतिक्रिया दिएपछि अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै पार्टी छाडेर जान भन्दै आज विराटनगरबाट अभिव्यक्ति दिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा समावेशी लोकतन्त्र रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको संविधानले महिला, आदिवासी, जनजाति, दलित सबैलाई जोडेको उल्लेख गरेका हुन्। समावेशी संविधानका बावजुद कुनै पनि पार्टीको बहुमत नआउने अवस्था रहेको उनको भनाइ छ। साथै उनले कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने स्थिति संविधानले निर्माण गरेको समेत उल्लेख गरेका छन्। तर सबै एकजुट भएर अघि बढ्ने हो भने बहुमत ल्याउन पनि सकिने देउवाको भनाइ छ।
चाहिँ यो एकताबद्ध भएर अगाडि बढिरहेको छ। यसमा चाहिँ नि यो चाहिँ नि जो हाम्रो चाहिँ नि जो राजनीति छ, हाम्रो संविधान छ, यो पनि सबैलाई जोड्ने, यो देशका सबै जात जाति धर्मलाई जोड्ने किसिमको चाहिँ नि जो संविधान छ, यसमा चाहिँ नि महिलाहरू भयो, दलित जाति भयो, जनजाति, आदिवासी सबैलाई प्रतिनिधित्व दिएको छ। त्यसमा चाहिँ नि 33% महिलाहरू दिएको छ। यस्तै चाहिँ सबैलाई प्रतिनिधित्व दिएको यो हाम्रो राष्ट्रमा चाहिँ नि यो समावेशी लोकतन्त्र भन्दा पनि हुन्छ वास्तवमा भन्ने हो भने यस्तो किसिमको हाम्रो राम्रो व्यवस्था छ।
साथै सभापति देउवाले नेपालका थारू समुदायहरू जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि देशप्रति इमानदारिताका साथ अघि बढेको उल्लेख गरेका छन्।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई काठमाडौँमा एकल आन्दोलन गरिरहेका छन्। वन्यजन्तुको आतंकको समस्या समाधान गर्न माग गर्दै उनले काठमाडौँमा साउन 14 गतेदेखि आमरण अनसन सुरु गरेका थिए। तर स्वास्थ्य अवस्था कमजोर बनेपछि अस्पताल बसेर निस्किएका मेयर भट्टराईले सरकारले आफ्ना माग पूरा गर्ने संकेत नदेखाएको भन्दै आन्दोलनलाई निरन्तरता दिने बताएका छन्। एक रिपोर्ट।
वन्यजन्तु आतंक कम गर्ने उपाय अवलम्बन गर्न बाँसजन्य वस्तु सरकारी कामकाजमा प्रयोगमा ल्याउनुपर्ने लगायतका 7 बुँदे मागसहित खोटाङको दिक्तेल रूपाकोट मझुवागढीका मेयर तीर्थराज भट्टराई एकल आन्दोलनमा छन्। साउन 11 गतेदेखि काठमाडौँको माइतीघरमा अनसन सुरु गरेका उनले सरकारले माग सम्बोधनमा चासो नदेखाएको भन्दै साउन 14 गतेदेखि भने आमरण अनसन सुरु गरेका छन्। तर स्वास्थ्यमा समस्या आएपछि वीर अस्पतालमा भर्ना भएका उनी शुक्रबार अस्पतालबाट डिस्चार्ज भएका छन्। उनले अस्पतालमा समेत आफू सुरक्षित महसुस नगरेको बताएका छन्। वन्यजन्तुको आतंकबाट फैलिएको समस्या नगरपालिकाले मात्र निराकरण गर्न सम्भव नभएको उनको तर्क छ।
अस्पतालमा आमरण अनसनकै अवस्थामा रहेको समयमा सहसचिवज्यूसहित जानुभएको थियो। उहाँले वार्ताको लागि आह्वान गर्नुभयो। हाम्रो उहाँसँग अनुरोध थियो, तपाईँले मौखिक र भौतिक निमन्त्रणा गर्ने भन्दा पनि हाम्रो यो संस्थागत कार्यक्रम भएको कारणले नगरपालिकाको कार्यपालिका र नगरसभाबाट औपचारिक निर्णय गरेर हाम्रो यो घोषित कार्यक्रम भएको हुँदा तपाईँहरूले औपचारिक ढङ्गबाट पत्र नलेखिकन हामी उक्त वार्तामा आउँदैनौँ भनेपछि उहाँहरूले हामीलाई औपचारिक रूपमा पत्र लेखिसकेपछि हामी वार्तामा गयौँ।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई अस्पताल भर्ना भएपछि मानव अधिकार आयोगले जीवन रक्षाको माग गरेको थियो। भट्टराईका माग सम्बोधन गर्ने विषयमा सहरी विकास मन्त्री प्रकाशमान सिंह, स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायतका नेतासँग 5 घण्टा छलफलमा भएको समेत उनले बताएका छन्। नेताहरूसँग लामो छलफल भए पनि निष्कर्षविहीन रहेको उनको भनाइ छ।
वार्ता हिजो मात्रै पनि 5 घन्टा भयो, तर निष्कर्षविहीन ढङ्गबाट हाम्रो वार्ता टुङ्गिएन। आज बिहान मात्रै पनि सचिवज्यूले हाम्रो उपप्रमुखज्यूलाई भनिरहनु भएको थियो, हिजो हामीले जुन ड्राफ्ट गरेका छौँ सोही ड्राफ्ट अनुसार चाहिँ फाइनल गर्नको लागि आउनुहोस् भन्नुभयो। तर हामीले त्यो षड्यन्त्रपूर्ण ढङ्गबाट उहाँहरूले तयार गर्नुभएको ड्राफ्ट र हामी बिचमा भएका कुराकानीहरूप्रति हाम्रो गम्भीर असहमति मात्रै होइन, हाम्रो गम्भीर असन्तुष्टिसहितको असहमति छ।
बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न प्लास्टिक जन्य फोहोर उत्पादन गर्ने उद्योगसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने व्यवस्था गर्नुपर्ने उनका माग छन्। 7 बुँदे मागसहित आन्दोलन सुरु गरेका उनले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अबको राजनीतिक हस्ताक्षरबाट देश बदलिन्छ भन्ने नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर सुरु गरेको झन्डै 1.5 महिना भइसकेको छ। उक्त अभियान असार 7 गते काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको यो अभियान 100 दिनका लागि सुरु गरिएको हो। रासपाले जनताको पार्टीप्रतिको जनमत मापन गर्ने माध्यम समेत यसैलाई बनाएको देखिन्छ। एक रिपोर्ट।
अबको राजनीति हस्ताक्षरबाट बदलिन्छ भन्ने नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर सुरु गरेको झण्डै 1.5 महिना भएको छ। उक्त अभियान असार 7 गतेदेखि काठमाडौँको भृकुटी मण्डपबाट सुरु गरिनुको साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको हो। अभियान सुरु भएको 1.5 महिनाभित्र करिब 35 लाख बढी हस्ताक्षर सङ्कलन भएको अभियानका सदस्य रामप्रसाद शिवाकोटीले जानकारी दिएका छन्। उनले अभियानको मुख्य उद्देश्य राजनीतिक सुधारका लागि गरेको समेत बताएका छन्।
उनीहरू डराएको, उनीहरूको आरोप त के के छ के के, उनीहरू भनेको त भ्रष्टाचार नगरिकन निन्द्रै लाग्दैन उनीहरूलाई। अब जुन मन्त्री गए भ्रष्टाचार, घरभित्र घरमै पैसा अस्ति 78 लाख गयो उनीहरूको, मलाई थाहै छैन भन्छ त्यो मन्त्री अस्ति राजीनामा दिने। उनीहरूलाई त कसरी हुन्छ लुट्ने, नेपाली जनता युवकहरूलाई सबैलाई विदेश पठाउने, खाडी मुलुक कता कता 60-70 लाख युवक युवती सबै विदेश, 12 पास गर्न पाएन, पासपोर्ट बनाए विदेश, नेपालमा छैन केही, कोही जापान कोही कोरिया। त्यो अहिलेको यो जति छ नि यो दलहरू, यो पुराना दलहरू, यो 35 वर्ष यहाँ गरे के गरे के गरे होइन त, हजुरहरूलाई पनि थाहा छ त।
पार्टीले देशभर 77वटै जिल्लामा हस्ताक्षर सङ्कलन केन्द्रहरू सञ्चालन गरेको छ। हस्ताक्षर अभियान सङ्कलित दस्तावेजहरू संसदमा नागरिकको मागका रूपमा बुझाउने रासपाको तयारी छ। सहकारीको रकम अपचलन गरेको आरोपमा अदालतको आदेशपछि पूर्व पक्षका लागि कारागारमा रहेका रासपा सभापति रवि लामिछानेका पक्षमा रासपाले हस्ताक्षर अभियान चलाइरहेको हो। रासपाका नेता रामशरण खत्रीले सभापति रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेल हालिएको बताउँदै यो मुद्दालाई देश विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीलाई बुझाउनका लागि अभियान चलाएको बताएका छन्।
अब अहिलेसम्म चाहिँ हाम्रो 43 दिनमा चाहिँ अहिले हाम्रो 30 लाख क्रस भयो, 35 लाख क्रस भएको छ। अब सबैतिरबाट आएपछि चाहिँ 1 करोड लगभग हुन्छ जस्तो लाग्छ मलाई, होइन? मेरो अनुमान चाहिँ 1 करोडसम्म हो। अनि अब मैले भन्नै पर्दा चाहिँ हाम्रो स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँको अब पार्टीलाई म दोष, कुनै पार्टीलाई म दोष दिन्न, होइन, व्यक्तिलाई दोष दिन्छु। जस्तै हाम्रो स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ एकदम उहाँहरूले एकदम दुर्व्यवहार गर्नुभएको छ। अनि उहाँलाई चाहिँ म भन्न के चाहन्छु भने उहाँहरू डराइराख्नु भएको हो झन् हाम्रो ठुलो दलको नेताहरू। अनि उहाँहरूले चाहिँ अब अहिले यो हस्ताक्षर गरेको चाहिँ यसरी पैसा उठायो, यो गर्यो त्यो गर्यो भन्नुभएको छ, त्यो होइन, होइन। जति अब अहिले चाहिँ युवकहरूले जति विदेशमा बस्नु युवकहरूले चाहिँ बुझिसक्नु भएको छ कि।
रासपाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान करिब 100 दिनसम्म सञ्चालन गर्ने जानकारी गराएको छ। अभियान सुरु गरेको भोलिपल्ट असार 8 गते अभिनेता विपिन कार्कीले रासपाको पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरेका थिए भने असार 14 गतेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरी रासपाको अभियानमा एकबद्धता समेत जनाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइरहेको छ। सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा सभापति लामिछाने अहिले भैरवा कारागारमा छन्। रासोपाले सुरु गरेको अभियानलाई सत्तारूढ दलहरूले आलोचना गरिरहेका छन्, तर रासोपाको अभियान रोकिएको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रासोपाले चलाइरहेको अभियान तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो सन्दर्भमा के हो भन्दाखेरि कानुनिक राज्यमा यो उपहास हो। त्यसो भए अदालत खालि सिग्नेचर गरायो बस, मान्छेले गरे भइगयो त, अदालतको केही आवश्यकता छ? त्यो भन्नाले त आवश्यकता रहेन नि त। सिग्नेचरले कोही मान्छेले अपराध छुट्छ भने अरू काम किन गर्ने? अपराध गर्यो, सिग्नेचर ठोक्यो, गयो। त्यसैले यो होइन, यसका पछाडि धेरै रिजन होला, भोटको पनि रिजन होला, त्यसपछि गएर अन्य रिजन पनि केही होला। तर यो सिग्नेचर हिजो आठ आठ मुद्दाको के अरे पञ्चायतकालमा बिपीलाई दिँदा हामी सिग्नेचर कहीँ कसैसँग गराउन गएनौँ नि।
मलाई यो एक हिसाबले भन्नुपर्दा ठिकै लागिरह होइन। यो आफ्नो उसको केही रणनीति होला, भावी चुनावको रणनीति होला कि अन्य रणनीति होला, त्यो आफ्नो तरिकाले गर्न पाउने कुराहरू छँदैछ। किनभने यो हस्ताक्षर कसैलाई तानेर पनि गर्न पठाएको नि होइन, स्वविवेकले मान्छेहरूले आफ्नो विवेक प्रयोग गरेर गरिरहन्। जसले हस्ताक्षर गरिरहन् उनीहरूले भोलि गएर रविलाई भोट हाल्छु भन्न पनि पाए। त्यहाँ फलानु काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादीले रोक्छु भन्न पाउँदैन। अहिले पो रोके पनि, अहिले जहाँ जति अवरोध बाधा अवरोध गरे पनि जतिजनाले अहिले हस्ताक्षर गरेर राख्नु भोलि उतिजनाले गएर मतदान गरेपछि यो पुरानो पार्टीहरूको अवस्था के हुन्छ होइन? एकचोटि परिवर्तन आवश्यक छ। त्यही भएर परिवर्तन रवि नै आउनुपर्छ भन्ने चाहिँ छैन, तर पुरानो पार्टीहरू अब भन्दा पनि नयाँ पार्टीहरू, नयाँ युवाहरू आएर अब यो चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ कसरी हुन्छ विस्तारित गर्नुपर्ने एकदम आजको जरुरत हो, आजको आवश्यकता हो।
एकदम ठिक लागेको छ। अब रवि संसारले देखेको दुनियाँले भएको अनुसार पनि रविलाई अन्याय नै परेको छ होइन, त्यो खालको दुनियाँले महसुस गरेको छ। अब राज्य पक्ष सत्ता र शक्तिको आडमा अलिकति नाङ रूपमा चाहिँ प्रस्तुत भइरहेको छ। कारवाही एउटै व्यक्तिलाई निरन्तर रूपमा चाहिँ खेदिरहेछ होइन, त्यो चाहिँ दुनियाँले महसुस गरेको कुरो, मैले पनि गरेको छु। त्यस्तै उसको त्यो त्यही अभियान अन्तर्गत सपोर्टमा एउटा हस्ताक्षर अभियानमा मैले पनि सहयोग गरेको छु। हस्, धन्यवाद।
मलाई एकदम राम्रो लाग्छ यो। राम्रो मान्छेलाई जेलमा कोच्छन्, नराम्रो मान्छेलाई प्रोत्साहन दिन्छन्।
मलाई पनि त्यो अभियान राम्रो लागेको छ होइन, किन यो राजनीतिक प्रतिशोध नै हो भन्ने कुरो देखिन्छ होइन। त्यही अनुसारको त्यही मुद्दा लागेको उसका पार्टीका अरू पार्टीका मान्छेहरूलाई तुरुन्तै सफाइ पाइरहेछ। उसले त्यो धरौटी राखेर पनि ऊ जेलमा बस्नुपर्ने एउटा गर्दाखेरि होइन, बस्नु बाध्यता परेको हुँदाखेरि त्यो राजनीतिक प्रतिशोध नै भन्ने कुरो सबैले बुझेका छन् जनताले। तसर्थ त्यो हस्ताक्षर अभियान एकदम जनताको तर्फमा भनौँ न, हाम्रो तर्फबाट पनि एकदम सही लागेको छ। Thank you.
मलाई त राम्रै लाग्यो अनि मैले त्यसमा हस्ताक्षर गरेर साइन गरेर आएको हो हामीले।
मलाई चाहिँ ठिक लागेन। उहाँ जता पनि तयारी हुनुहुन्छ, त्यही भएर पनि सायदै पत्रकार नै ठिक छ उहाँलाई सुहाउने।
एकदम ठिक लागेको छ। मलाई चाहिँ अहिले नेपालको जुन राजनीतिको मतलब परिवेशमा जहाँ उहाँ चाहिँ अहिले राजनीति अलिक प्रतिशोधमा अरू चाहिँ हिरासतमा अहिलेको सत्ताधारी अहिलेको निरङ्कुश मतलब चाहिँ केपी सरकार ओलीद्वारा चाहिँ राजनीतिक प्रतिशोध नै हो। र अहिले उहाँ चाहिँ मतलब अब यो हस्ताक्षर मतलब यदि चाहिँ राज्यले मतलब यो हस्ताक्षरको मतलब चाहिँ सङ्कलनको जुन टोटल मतलब चाहिँ के अरे चाहिँ जति मतलब भएको छ त्यो मतलब यदि हस्ताक्षरले मतलब चाहिँ सरकारले मतलब मानेन भने अहिले नेपाली जनता सब उठेर चाहिँ त्यो के अरे चाहिँ राजसभाको मतलब चाहिँ पार्टी सभापति मतलब रिहाको लागि सडकै मतलब आन्दोलन गर्नुपर्ने आवश्यकता मेरो।
बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। भक्तपुरमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकालाई 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरिसकेको उल्लेख गरेका छन्। साथै प्रधानमन्त्री ओलीले राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेको र बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेको उल्लेख गरेका हुन्।
23 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पाउनुपर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरी राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेकाले बागमती प्रदेशलाई आज मिति 2082 श्रावण 16 गते शुक्रबारका दिन पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्दछु।
2082 असार 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सम्पूर्ण खोपहरू लगाएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संघीयतापछि स्वास्थ्य क्षेत्र धेरै सुधार भएको दावी गरेका छन्। शुक्रबार भक्तपुरमा बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रममा बोल्दै लामाले संघीयतापछि स्वास्थ्य क्षेत्र धेरै सुधार आएको दावी गरेका हुन्। जनताको इच्छा आकांक्षा अनुसार पूरा कामहरू हुन नसकेपछि शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा काम भएको उनको भनाइरहेको छ। साथै स्वास्थ्य क्षेत्रमा डिजिटल माध्यमबाट पनि रोगको उपचार गर्न सकिन्छ भन्ने कुरा आफूहरूले प्रमाणित गरेको लामाले बताएका छन्।
पनि रोगको उपचार गर्न सक्छ भन्ने हामीले प्रमाणित गर्छौँ। संहिता आइसकेपछि र यो निवारण गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय, अरू अरू मन्त्रालय पनि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ। सङ्घीयता आइसकेपछि यो बागमती प्रदेश सरकारले गरेका कामहरू धेरै छन् र जनताको जुन आकांक्षा इच्छा अनुसार नहोला, तर पूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ र अहिले स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको छ।
साथै मुख्यमन्त्री लामाले स्वस्थ भए मात्रै सबै काम गर्न सकिने उल्लेख गरेका छन्।
गृहमन्त्री रमेश लेखकले लागु औषध नियन्त्रण ब्युरोलाई छुट्टै विभाग अन्तर्गत अघि बढाउने बताएका छन्। शुक्रबार लागु औषध नियन्त्रण ब्युरोको कोटेश्वर स्थित कार्यालयमा अवलोकन एवं निरीक्षणका क्रममा पुगेका गृहमन्त्री लेखकले नेपालमा लागु औषधको बिगबिगी धेरै बढेर गएको बताएका हुन्। मन्त्री लेखकले लागु औषध ठूलो चुनौती बनिरहेकाले विभाग बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। मुलुकलाई लागु औषध मुक्त बनाउने गरी सरकारले काम गरिरहेको भन्दै निर्मम र कडाइका ढंगबाट काम गर्न जरुरी रहेको बताएका छन्।
औषधको बिगबिगी अत्यन्त ज्यादा बढेर गएको छ। अब यो सबै ठाउँमा देखिराखेको छ र यसले समाजलाई यति नराम्रोसँग प्रभावित गरिराखेको छ। विद्यालयमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी अथवा विभिन्न पेसा व्यवसाय गरिराखेका मानिसहरू र खास गरेर युवाहरूमा यसको जुन नराम्रो लत देखा परेको छ। वास्तवमा युवा भनेका भोलि मुलुक निर्माणकर्ता युवाहरू नै।
गृहमन्त्री लेखकले अरू देशका राम्रा अभ्यास हेरेर कसरी विभाग बनाई अघि बढाउने भन्ने सुझाव दिन पनि निर्देशन दिएका छन्। नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान सुरु भएको जानकारी दिएका छन्। उनले केही समय पहिला सुरु गरेको लागु औषध विरुद्धको महाअभियान महत्त्वपूर्ण साबित भइरहेको दावी गरेका छन्।
हामीले अहिले लागु औषध विरुद्धको यो जुन चलायौँ, यसले एकदमै राम्रो पनि भएको छ र अहिले काठमाडौँ उपत्यकाले लागु औषध विरुद्धको घर अभियान भनेर यो 2 महिना अगाडिबाट त्यो पनि सुरु भएको छ। यही अम्ब्रेलाभित्र, महाअभियानकै अम्ब्रेलाभित्र लागु औषध विरुद्धको घर अभियान भनेर चाहिँ ललितपुर महानगरपालिकाबाट सुरु गरेको छ। घर घरमा गएर घरको त्यो परिवारलाई, शिक्षकलाई, हुँदै हुँदै त्यो समाजलाई चाहिँ सुरक्षित बनाउनका लागि त्यो अभियान पनि त्यसैभित्र रहेर चलेको अवस्था छ। अब हामीले नेपाल प्रहरीले अहिले काम गर्दाखेरि, विभिन्न काम गर्दा, यो लागु औषध क्षेत्रमा पनि काम गर्दाखेरि हामीले 3 Pमा, 3 P एक्टिभिटिजलाई हामीले काम गर्थ्यौँ। एउटा प्रमोसनल एक्टिभिटिज गर्छौँ, एउटा प्रिभेन्टिभ एक्टिभिटिज गर्छौँ, एउटा प्युनिटिभ एक्टिभिटिज हामीले गर्छौँ।
लागु औषध नियन्त्रण ब्युरोका प्रमुख कृष्ण प्रसाद कोइरालाले ब्राउन सुगर नेपालमा 100% भारतबाट आयात हुने गरेको जानकारी दिएका छन्। उनले लागु औषधहरू नेपाललाई ट्रान्जिट बनाउँदै Colombia, Peru, UAE, Bharat, Qatar र इथियोपिया लगायतका देशमा जाने गरेको समेत बताएका छन्।
कुल अहिले 22,078 कैदीबन्दीमध्ये 6,089 जना कैदीबन्दी चाहिँ लागु औषधसँग सम्बन्धित, यो समग्र प्रतिशतमा चाहिँ 21.62% कैदीबन्दी चाहिँ लागु औषध मुद्दाका रहेछन्। अब हामीले अहिले सम्पादन गरेका कामहरू अघि सरले पनि स्वागत मन्तव्यमै उल्लेख गरिरहेको छु। हामी अब अरू युनिट जस्तो जसलाई पक्राउ गऱ्यौँ त्यहाँ मात्रै सीमित हुँदैनौँ हजुर। हामीले कम्तीमा दोस्रो स्टेप या तेस्रो स्टेप, कहिलेकाहीँ चौथो स्टेपसम्म पनि पुग्छौँ हजुर। हामी पहिलो पक्राउ गरेसँग जति पक्राउ गरिन्छ सबै कतिपय पक्राउ गरिएकाहरू दुर्व्यसनी हुन्छन्। हामी दुर्व्यसनीलाई लगभग कारवाही गर्दैनौँ हजुर। उनीहरूलाई परिवार बोलाउने, काउन्सिलिङ गर्ने, जिम्मा लगाउने, सुधार्नको लागि पठाउने र उनीहरूलाई उपयोग गरेर बिक्री वितरण गर्ने व्यक्तिहरूसँग पुग्ने प्रयास गर्छौँ।
उनले खैरो हिरोइन जस्ता लागु औषध नेपालबाट युरोपियन देशहरूमा बढी जाने गरेको समेत जानकारी दिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वास्तविक मुक्त कमैया, हलिया र गोठालालाई जग्गा उपलब्ध गराउन भूमि समस्या समाधान आयोगलाई अधिकार प्रदान गरिसकेको बताएका छन्।
प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री अधिकारीले समस्या समाधान आयोगलाई अधिकार प्रदान गरिसकेको बताएका हुन्। मुक्त कमैयाको प्रमाणपत्र भएका तर जग्गा नपाएका परिवारलाई जग्गा दिने गरी आयोगले काम गरिरहेको उनको भनाइ छ। साथै उनले प्रमाणका आधारमा मात्रै जग्गा वितरण हुने नीतिमा सरकार दृढ रहेको बताएका छन्।
अन्य मान्यहरूले के के कुराहरू मुक्त कमैया, हलिया गोठालाका हरुवा चरुवाहरूको बारेमा नि कुरो राख्नु भएको छ। हामीले यो कुरो पनि आयोगलाई अधिकार दिइसकेको अवस्था छ। के कस्तो अधिकार दिएका छौँ भने हिजो मुक्त कमैया हलिया गोठाला भनेर प्रमाणित भएर जग्गा पाइसक्नुभएकोले पाइसक्नुभयो, जो छुट्नु भएको छ मुक्त कमैयाको प्रमाण छ, छुट्नु भएको छ, प्रमाणै नभएको म मुक्त कमैया भनेर आउने, हलिया गोठालाको प्रमाणै नभएको त्यो म हुँ भनेर आउनेले त पाउँदैन होइन। तर चाहिँ जसको प्रमाण छ उहाँहरूलाई चाहिँ आयोगले जग्गा दिने भनेर भनेको छ, उहाँहरूले त्यो पाउनुहुन्छ। त्यतातिर पनि यहाँहरूको ध्यान जाओस् भन्ने मलाई राख्न चाहन्छु।
त्यस्तै सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले देशभरका मुक्त कमैयाको पुनः स्थापना गर्ने गरी भूमि विधेयक ल्याउन माग गरेका छन्। लामो समयदेखि मुक्त कमैयाहरू पुनः स्थापनाको लागि पर्खिरहेको उल्लेख गर्दै उनीहरूको उचित व्यवस्थापन गर्न सरकार गम्भीर हुन जरुरी रहेको उनको भनाइ थियो। साथै उनले भूमिहीनलाई जग्गाको मालिक बनाउन नसक्दा सरकारले खरबौंको राजस्व समेत गुमाउनु परेको बताएका छन्।
यसकोवाला पनि यहाँ रहेछ। मैले हेर्न धेरै पाएको छैन, फेरि धेरै हेर्न पाएको भए अलिकति छलफल गर्न पनि सजिलो हुन्थ्यो। अब यो घर जग्गा किन सरकारले चाहिँ घर के अरे प्लटिङ गर्नलाई पनि अनुमति दिने, जग्गा किन्न पनि अनुमति दिने, अनि त्यसलाई बेच्ने खालको चाहिँ अथवा उनलाई चाहिँ अगाडि बढ्ने खालको चाहिँ वातावरण नबनाइदिने हो भने अनि कसरी चाहिँ हाम्रो कानुनले चाहिँ उहाँहरूलाई या त सुरुमा यो अब पहिलो कुरो त कृषिलाई संरक्षित भूमिको रूपमा चाहिँ कसरी हामीले चाहिँ व्यवस्थित गर्ने, पहिला संरक्षित के अरे क्षेत्रको रूपमा कृषि नै हो हाम्रो मेन, त्यस कारण त्यहाँतिर हामीले ध्यान दिनु पर्यो। त्यसपछि हामीले खण्डीकरण गर्ने अथवा चाहिँ हामीले प्लटिङ गर्ने यदि अनुमति दिने हो भने उहाँहरूलाई चाहिँ प्लटिङ गर्ने के का लागि हो त? बेच्नकै लागि त होला नि, किन चाहिँ प्लटिङ गरेर राख्छ मान्छेले? बेच्नकै लागि होला।
यता नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले संघीय सरकारले भूमि विधेयक मार्फत स्थानीय सरकारका एकल अधिकार खोज्ने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। संविधानले स्थानीय सरकारलाई दिएका विभिन्न 22वटा एकल अधिकारहरू छोडिदिए आफूहरूले केही नमाग्ने उनको भनाइ थियो।
संविधानमा दिएको 22वटा एकल सूची वा जुन 22वटा अनुसूची 8 को छ त्यो मात्रै छोडिदिने भनेर भनिदिनु भने हामी पूर्ण हुन्छौँ। हामी ह्रस्व दीर्घ यो त्यो पनि हामी गर्दैनौँ। अब त्यो पूर्ण रूपले हामीले पाएका एकल अधिकार तपाईँहरूले अब तपाईँहरू नै भन्नु पर्यो। अहिले पक्ष प्रतिपक्ष त होइनौँ हामी, सबै तिनटै सरकारका हो। एकछिनको लागि तपाईँहरू चाहिँ दिने, हामी चाहिँ थाप्ने भए जस्तो छौँ तिनटै सरकार पनि। यो एनजिओ र आइएनजिओ जस्तो भइयो कि हजुर। तर मेरो भनाइ चाहिँ के हो त भन्दा शब्दसित अन्यथा नलागोस्, हाम्रो अधिकार पूर्ण रूपले छोडिदिनुहोस्, हामीलाई पुग्छ अहिले।
भूमि विधेयक संविधानको कार्यान्वयन गर्ने प्रतिबद्धता सहित आउनुपर्ने ढुङ्गानाको भनाइ छ।
19 वर्ष अघि प्रारम्भ भएको महाकाली सिंचाई आयोजनाको भौतिक प्रगति 26% मात्रै सम्पन्न भएको छ। विक्रम सम्वत 2063 सालबाट सुरु भएको महाकाली सिंचाई आयोजनामा हालसम्म 28 किलोमिटर मूल नहर मात्रै निर्माण भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी जलस्रोत सचिव सरिता दवाडीले जानकारी दिएकी छन्। उक्त आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउनु अघि थोरै थोरै बजेट विनियोजन हुने र काम पनि अत्यन्तै सुस्त गतिमा भएको कारण ढिलाइ भएको सचिव दवाडीको भनाइ छ। कञ्चनपुरको 28,000 हेक्टर जमिनमा महाकाली नदीको पानीबाट तथा थप 5,000 हेक्टरमा भूमिगत स्रोतबाट सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित सुरु गरिएको आयोजना अन्तर्गत 48 किलोमिटर लामो मूल नहर निर्माणाधीन छ। आयोजनाको हालसम्म 28 किलोमिटर मूल नहर तथा शाखा नहरहरू निर्माण सम्पन्न भइसकेको उनको भनाइ थियो। हालसम्म सिंचाई आयोजना मार्फत 3000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउनका लागि नहर प्रणाली बनिसकेको भए पनि भारतले नहरमा पानी छाड्न नमान्दा समस्या भएको उनले बताएकी छन्।
महाकाली सिँचाइ आयोजना यो चाहिँ कञ्चनपुर जिल्लालाई चाहिँ सिँचाइ गर्ने उद्देश्यले 61-62मा सुरु भएको आयोजना हो। सुरुमा यो राष्ट्रिय गौरवको रूपमा सञ्चालनमा थिएन। 77-78 सालमा चाहिँ यो राष्ट्रिय गौरवको रूपमा यो आयोजना अहिले कार्यान्वयनमा रहेको छ। स्वीकृत गुरु योजना 35 अर्बको गुरु योजना रहेको छ र हाम्रो चाहिँ यो आयोजना 87-88मा कम्प्लिट गर्ने, सम्पन्न गर्ने चाहिँ अहिलेको गुरु योजनाको उद्देश्य छ। राष्ट्रिय गौरवको आयोजना स्वीकृत हुन पूर्व चाहिँ थोर थोरै बजेट विनियोजन हुने र थोर थोरै काम मात्रै भइरहेको अवस्थामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापना भइसकेपछि सरकारबाट बजेट पनि पर्याप्त चाहिँ विनियोजन भएको छ। अहिलेसम्मको भौतिक प्रगति 26% रहेको छ।
सरकारले 2077 सालमा महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गरेको थियो। अब इकोनोमिक न्युज। युवा तथा खेलकुद मन्त्रालयले चालु आर्थिक वर्षमा सातै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने भएको छ। शुक्रबार मन्त्रालयमा आफूले एक वर्षमा गरेका कामहरू र आगामी रणनीतिबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सातै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने बताएका हुन्। सरकारले भक्तपुर जिल्लामा 50,000 सिट क्षमता भएको फुटबल रङ्गशाला निर्माणको कार्य अघि बढाएको उनको भनाइ छ। अन्तर्राष्ट्रिय भलिबल कभर हल निर्माणका लागि काठमाडौँ उपत्यकाभित्र जग्गा प्राप्तिको काम भइरहेको पनि मन्त्री चौधरीको भनाइ छ। साथै उनले सरकारले दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण कार्य अघि बढाएको पनि जानकारी दिएका छन्। युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट सहकारी संस्था मार्फत युवाहरूलाई स्वरोजगार बनाउन प्रवाह गरिएको ऋण मध्ये असुल गर्न बाँकी रहेको ऋण गत आर्थिक वर्षमा 1 अर्ब 31 करोड 14 लाख रुपियाँ असुल गरेको मन्त्री चौधरीको भनाइ छ।
पत्रकार साथीहरू, युवा तथा खेलकुद मन्त्रालय आर्थिक पत्रकार साथीहरू, युवा तथा खेलकुद मन्त्रालय आर्थिक वर्ष 81-82मा पुँजीगततर्फ 74.42% र चालु खर्चतर्फ 75.8 गरी जम्मा 75.45 प्रगति भएको छ। चालु आर्थिक वर्षमा लिएको लक्ष्य पुरा गर्न विनियोजन बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आयोजना बनाएर अगाडि बढ्ने काम भइराखेको छ। तसर्थ विगत वर्षभन्दा चालु आर्थिक वर्षमा यस मन्त्रालय अझ बढी भौतिक र वित्तीय प्रगति हासिल गर्ने विश्वास लिएको छु।
मन्त्री चौधरीका अनुसार गत आर्थिक वर्षमा मन्त्रालयको पुँजीगत तर्फ 51 करोड 88 लाख 35 हजार रुपियाँ विनियोजित बजेटमध्ये 38 करोड 60 लाख 98 हजार रुपियाँ खर्च भएको छ भने मन्त्रालयले गत आर्थिक वर्षमा 74.42% वित्तीय प्रगति हासिल गरेको छ।
नेपालको मुख्य व्यापारिक नाका पर्सा जिल्लामा पुराना उद्योगको लगत कट्टा गराउने भन्दा नयाँ उद्योग दर्ता गराउनेको संख्या बढ्दै गएको छ। देशको अर्थतन्त्रमा सुधार भई व्यापारको वातावरण निर्माण हुँदै गएपछि जिल्लामा नयाँ उद्योग दर्ता गराउनेको संख्या 22% बढेको हो। लगत कट्टा गराउनेको संख्या 13% बढेको छ। आर्थिक वर्ष 2080-81 को तुलनामा आर्थिक वर्ष 2081-82 मा नयाँ उद्योग दर्ताको संख्या 22% वृद्धि भएको छ। घरेलु तथा साना उद्योग कार्यालय पर्साका अनुसार अघिल्लो आर्थिक वर्षमा उद्योगतर्फ 897वटा र वाणिज्यतर्फ 515वटा गरी 1412वटा नयाँ उद्योग दर्ता भएका थिए। गत आर्थिक वर्षमा उद्योगतर्फ 963वटा र वाणिज्यतर्फ 758वटा नयाँ उद्योग दर्ता भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय पर्साका प्रमुख पवन पन्जियारका अनुसार नयाँ उद्योग दर्ता गराउने क्रम बढेसँगै दर्ता रहेको उद्योगको नवीकरण गराउनेको संख्या समेत 37% वृद्धि भएको छ।
उद्योग दर्ताको सङ्ख्या बढेको छ, बढेर 897वटा उद्योगबाट चाहिँ 963वटा उद्योग दर्ता हामीले गरेको छौँ भने वाणिज्य फर्म चाहिँ 515वटा गत 80-81 आर्थिक वर्षमा थियो, त्यो चाहिँ हामीले 758वटा गरेका छौँ। भनेदेखि कुल फर्म दर्ता भनेको 1721 गरेको छौँ। नवीकरण पनि गत आर्थिक वर्ष 80-81मा 2192 थियो भनेदेखि अहिले हामी 2990 गर्दै गर्दा हामीले टोटल राजस्व सङ्कलनमा चाहिँ कारोबार हाम्रो उद्योग दर्ता नवीकरणको सङ्ख्या बढेको।
नयाँ उद्योग दर्ता र नवीकरण गराउनेको संख्यामा वृद्धि देखिए पनि पुराना उद्योगको लगत कट्टा गराउनेको संख्या समेत उच्च रहेको प्रमुख पञ्जियारले जानकारी दिएका छन्। अघिल्लो आर्थिक वर्षमा लगत कट्टा गराउने उद्योगको संख्या 413 रहेकोमा गत आर्थिक वर्षमा उक्त संख्या 465 पुगेको उनले जानकारी दिएका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरीमा पदभार सम्हालेदेखि नै विश्व बजारमा ठूलो हलचल आएको छ। राष्ट्रपतिमा निर्वाचित भएसँगै ट्रम्पले कुनै पनि साझेदार मुलुकसँग व्यापार घाटा स्वीकार नगर्ने भन्दै व्यापार सम्झौतामा पुनरावलोकनका लागि दबाब दिएका छन्। धेरै मुलुकलाई सम्झौतामा पुनः सहमतिमा पुग्न अगस्त 1 सम्मको समय सीमा दिएका थिए। सोही अनुरूप अगस्त 1 देखि अमेरिकाले भारतसहित 90 मुलुकमा लगाएको भन्सार कर कार्यान्वयनमा आएको छ। तर चीनसँग भने 12 अगस्तदेखि व्यापार सम्झौताको समय सीमा लम्ब्याउने सहमति भएको बताइएको छ। एक रिपोर्ट।
अमेरिकाले भारत, चीन, क्यानाडा सहितका 90 भन्दा बढी देशहरूमा अतिरिक्त शुल्कको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा नयाँ कार्यकारी आदेश मार्फत 90 भन्दा बढी देशहरूमा शुल्क बढाएको घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पले 90 भन्दा बढी देशहरूमा कर बढाएपछि विश्वव्यापी सेयर बजारमा समेत गिरावट आएको छ। अमेरिकाले क्यानाडामाथि लगाउँदै आएको आयात शुल्क 25%बाट बढाएर प्रतिशत पुर्याएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी आफूहरू निराश भए पनि धेरैजसो क्यानाडियाली सामानहरू अघिल्लो सम्झौता अन्तर्गत छुट भएको प्रतिक्रिया दिएका छन्। नयाँ आयात शुल्क शुक्रबार मध्यरातबाट कार्यान्वयनमा आउने अमेरिकाले जनाएको छ। ट्रम्पले पहिलो पटक अप्रिलमा आफ्नो करको योजना घोषणा गरेका थिए, जसले गर्दा विश्व अर्थतन्त्रमा अराजकता फैलिएको समेत तर्कहरू भइरहेका छन्। व्यापार सम्झौता गर्नुपर्ने समयसीमा सकिनुभन्दा केही घण्टा अगाडि व्हाइट हाउसले अरू दर्जनौं देशको हकमा लेभी लाग्ने घोषणा गरेको छ। आउँदा 7 दिनमा त्यो लागू हुने व्हाइट हाउसले जनाएको छ। क्यानाडाले निर्यात गर्ने वस्तुहरूमध्ये करिब 3/4 अमेरिकामा बिक्री हुने गरेको छ। धातु र काठका साथै क्यानाडाले अमेरिकालाई ठूलो मात्रामा तेल, कार एवं तिनका पाटपूर्जा, अरू यान्त्रिक सामान, खाना तथा औषधिहरू बिक्री गर्ने गर्छ। तर नयाँ व्यापार सम्झौताबारे मुलुकहरूले सहमति जुटाउन सकुन् भनेर ट्रम्पले घोषणालाई ढिलाइ गरेका थिए। त्यसयता युरोपेली संघ EU र युके सहित धेरै मुलुकले अमेरिकासँग व्यापार सम्झौता गरिसकेका छन्। ट्रम्पले अमेरिकी व्यापार साझेदार मुलुकहरूमाथि कडा करको घोषणा गरिसकेका छन्। अमेरिकाले सिरियामाथि 41% कर लगाएको छ। अमेरिकाले सिरियामाथि 41% कर लगाएको छ। हालै अन्त्य भएको 14 वर्ष लामो गृहयुद्धका असरबाट निस्किने प्रयास गरिरहेको मुलुकका लागि यो निकै धेरै आयात शुल्क हो। लाओसमाथि 40% आयात शुल्क अमेरिकाले लगाएको छ। भारतलाई समेत अमेरिकाले 25% कर लगाएको छ। ट्रम्पका नयाँ करबाट एसियाली अर्थतन्त्र थप मर्कामा पर्ने विज्ञहरूले चेतावनी दिएका छन्। अल्जेरिया, लिबिया र दक्षिण अफ्रिकामाथि 30% अमेरिकी कर लगाइएको छ। भूपरिवेष्टित दक्षिण पूर्वी एसियाली देश लाओसले यो चरणको करमा दोस्रो सर्वाधिक आयात शुल्कको सामना गर्नु परेको छ। अमेरिकासँग सम्झौताको ढाँचामा सहमति जुटाइसकेका जापान, भियतनाम, इन्डोनेसिया र फिलिपिन्सले 15 देखि 20% आयात शुल्कको सामना गर्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
पाकिस्तानको अदालतले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 जना सदस्यलाई जेल सजाय सुनाएको छ। सन् 2023मा सेना विरुद्धको विरोध प्रदर्शनमा संलग्न भएको आरोपमा इस्लामाबादको एन्टी टेररिजम कोर्टले खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका सदस्यलाई जेल सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सजाय सुनाइएकाहरूमा पाकिस्तानको राष्ट्रिय सभाका विपक्षी नेता उमर आयुब खान पनि रहेका छन्, जसलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। अदालतको यो निर्णयले पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईलाई ठूलो झड्का लागेको खबरहरूमा उल्लेख गरिएको छ। सन् 2023 को मे महिनामा सुरक्षा बलले भ्रष्टाचारको आरोपमा अदालतमा उपस्थित हुने क्रममा इमरान खानलाई पक्राउ गरेपछि देशभर हिंसात्मक विरोध प्रदर्शनहरू भएका थिए। अदालतको फैसलाको विपक्षी नेताहरूले निन्दा समेत गरेका थिए। अदालतको फैसलामा पीटीआईका 6 जना सांसदहरूले पनि अयोग्य घोषित गरिएको थियो। गाजा युद्धविराम वार्ताबाट हमास पूर्ण रूपमा अलग भएको छ। हमासले गाजामा पर्याप्त मानवीय सहायता आपूर्ति सुनिश्चित नहुँदासम्म वार्तामा नआउने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गाजामा खाद्य अभावका कारण नागरिकहरू भोकमरीको चपेटामा परिरहेका छन्। सहायता वितरण केन्द्रहरूमा इजरायली गोलाबारी भइरहेका खबर आइरहेका बेला हमासको यस्तो निर्णय सार्वजनिक भएको हो। यता अमेरिका र इजरायलले हमासलाई खराब नियतले वार्ता गरेको आरोप लगाउँदै गएको हप्ता कतारमा चलेको वार्ताबाट आफ्ना प्रतिनिधि मण्डल फिर्ता बोलाएका थिए। त्यसपछि दुवै देशले गाजा सम्बन्धी रणनीतिमा पुनर्विचार गरिरहेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफले हिजो इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गरेका छन्। उनले अमेरिकी राजदूत माइकल हकाबीसँग आज गाजा भ्रमण गर्ने र त्यहाँ रहेका अमेरिका तथा इजरायल समर्थित मानवीय सहायता केन्द्रहरूको निरीक्षण गर्ने कार्यक्रम तय भएको बताइएको छ।
अब स्पोर्ट्स न्युज। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले गत वर्ष नै आयोजना हुनुपर्ने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि अब अध्ययन समिति बनाएर अनुकूल समयमा गर्ने बताएका छन्। सिंहदरबारस्थित युवा तथा खेलकुद मन्त्रालयमा वार्षिक कार्य सम्पादनको प्रगति विवरण सार्वजनिक गर्ने कार्यक्रममा मन्त्री चौधरीले समयमा नै पूर्वाधार निर्माण हुन नसक्दा 10औं राष्ट्रिय खेलकुद गर्न नसकिएको दावी गर्दै अबको एक अध्ययन समिति बनाएर अनुकूल समयमा आयोजना गर्ने बताएका हुन्। सकेसम्म छिटै राष्ट्रिय खेलकुद आयोजना गर्न आफू तयार रहेको दावी मन्त्री चौधरीको छ।
अघिल्लो आर्थिक वर्षमा आवश्यक पूर्वाधार निर्माण सम्पन्न नभएको लगायत कारणले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न नसकेको यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आर्थिक वर्षमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अनुकूल समयमा सम्पन्न गर्ने गरी मिति तोक्नलाई अध्ययन, छलफल र प्रतिनिधि कर्णाली प्रदेश पठाउने भइराखेको छ। त्यो जानकारी गराउन चाहन्छु। चाँडोभन्दा चाँडो दशौं राष्ट्रिय खेलकुदको घोषणा गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
साथै मन्त्री चौधरीले अब छिटै नेपाल ओलम्पिक कमिटिको तदर्थ कमिटी गठन गर्ने प्रक्रिया अगाडि बढाइने जानकारी दिएका छन्। 20औं एसियाली खेलकुद र अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि तदर्थ कमिटीबाट काम अगाडि बढाउने उनको दावी छ। उनले एनओसीको एउटा बैंकको खाता रोकिएको र व्यक्तिगत कामभन्दा बाहेक एनओसीको कार्यक्रममा सहभागी हुनबाट रोकेको उल्लेख समेत गरेका छन्।
ओलम्पिक कमिटीको आबद्ध 22वटा खेल सङ्घ र महासङ्घले समस्या समाधानको लागि निवेदन दिइसकेका र सामान्य प्रधानमन्त्रीज्यूबाट समेत ओलम्पिक कमिटीको विवाद चाँडो समाधान गरी ओलम्पिकका गतिविधिलाई तीव्रता दिन निर्देशन प्राप्त भइसकेकोले अन्तिम पटक अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी नेतृत्वलाई समस्या समाधानको लागि लिखित पत्राचार गर्ने र तत्पर समिति गठनको लागि प्रक्रिया अगाडि बढाउने विषयमा मन्त्रालय अगाडि बढेको समेत जानकारी गराउन चाहन्छु।
नेपाल प्रिमियर लिग एनपीएलको कानून सम्मत रूपमा आयोजना होस् भन्ने मात्र आफ्नो चाहना रहेको र त्यसको आयोजना रोक्न आफूले कुनै पनि गतिविधि नगरेको पनि मन्त्री चौधरीले स्पष्ट पारेका छन्। झापामा पहिलो पटक महिला गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। झापा महिला गोल्ड कपको आयोजनामा प्रतियोगिता कार्तिक 15 देखि 22 गतेसम्म नवनिर्मित दुधे रंगशाला शिव शताक्षीमा हुनेछ। प्रतियोगितामा आयोजकको एउटा सहित नेपालका Tribhuvan army club, APF club र नेपाल पुलिस क्लबले सहभागिता सुनिश्चित भइसकेको छ। यस्तै शीर्ष डिभिजनका 2 तथा भारत र भुटानबाट समान एकवटा टोलीलाई सहभागी गराउने प्रयास भइरहेको आयोजकले जानकारी दिएको छ। प्रतियोगिता सञ्चालनको लागि 1 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। प्रतियोगिता सर्वाधिक राशिको हुने बताइए पनि आयोजकले पुरस्कार रकम भने खुलाएको छैन। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर, उत्कृष्ट गोलकिपर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले पुरस्कार पाउनेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादी केन्द्रको स्थायी कमिटी बैठक आजदेखि सुरु। पार्टी हित विपरीत जथाभावी नबोल्न शर्मालाई दाहालको निर्देशन। समाजवादी मोर्चा सुदृढ बनाउनु पर्नेमा जोड। एकीकृत समाजवादी विभाजनको संघारमा सम्मानित नेता खनाललाई राजीनामा दिन अध्यक्ष नेपालको निर्देशन। नेपालको दावी, खनालले पार्टीमा रहने नैतिकता गुमाइसके। लागु औषध नियन्त्रण ब्युरोलाई छुट्टै विभाग अन्तर्गत अघि बढाउन लागि गृहमन्त्रीको भनाई। लागु औषध मुक्त मुलुक बनाउन सरकारले निर्मम ढंगबाट काम गरिरहेको दावी। अमेरिकी राष्ट्रपतिद्वारा भारत सहित 90वटा मुलुकमाथि थपिएको कर आजदेखि कार्यान्वयनमा। चीनसँग भने 12 अगस्तदेखि सम्झौताको समय सीमा लम्ब्याउने सहमति। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि समिति बनाउने खेलकुद मन्त्रीको तयारी। सकेसम्म छिटो प्रतियोगिता सम्पन्न गर्न तयार रहेको दावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।